भर्खरै कतारका अमिर शेख तामिम बिन हमाद अल थानीको नेपाल भ्रमण सम्पन्न भएको छ। यो भ्रमणलाई सबै क्षेत्रबाट निकै उत्सुकताका साथ हेरिएको मैले पाएँ र समग्रमा यो भ्रमण सफल भएको छ। मैले यसपटक सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू लगायत शीर्षस्थ सरकार तथा गैर सरकार अरू क्षेत्रसँग पनि भेट्ने मौका पाएँ। त्यसैले यता नेपालको तर्फबाट जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षालाई अझै सफल बनाउन बाँकी छ, पुरा बनाउन बाँकी छ। आगामी समयमा ती नेपालका तर्फबाट अपेक्षा गरिएका कुराहरू पुरा गराउनुपर्छ भन्ने कुरा बोकेर म जाँदैछु। अब यस विषयमा परराष्ट्र मन्त्रालयले आफ्नो प्रेस विज्ञप्ति मार्फत अथवा अन्य मिडियालाई अपेक्षा गरे अनुसार भए नभएको जानकारी गराइसकेको होला। यद्यपि यहाँको पनि सो सन्दर्भमा जिज्ञासा रहेकाले म के अनुरोध अथवा यहाँ मार्फत जानकारी गराउन चाहन्छु भने समय यो भ्रमणको समय चाहिँ दुई पटकसम्म तलमाथि पर्यो, जसका कारणले भ्रमण हुन्छ कि हुन्न भन्ने खालको अन्यलता थियो। र पछिल्लो चरणमा पनि इजरायल र इरान बिचको पनि केही साङ्केतिक वार जुन देखियो त्यसले गर्दा पनि फेरि यो भिजिट सर्छ कि भन्ने खालको शङ्कामा म पनि थिएँ। यद्यपि पछिल्लो चरणमा कतारको परराष्ट्र मन्त्रालयसँग मैले समन्वय गर्दा यसपटक सर्दैन भन्ने ढुक्क भयो। त्यसैले हामीलाई कतिपय तयारीका सन्दर्भमा के भने अन्यलताका बिचमा यो भिजिट भएको कारणले अपेक्षा गरे अनुसार तयारी नपुगेको नै हुन सक्छ। तर मुख्य रूपमा भिजिट जो हुनुपर्ने हो भिजिट सफल भएको छ, सम्पन्न भएको छ, केही समझदारी पत्रहरूमा हस्ताक्षर भएको छ र बाँकी छलफल गर्नुपर्ने विषयवस्तुमा छलफल गर्दै जाने भन्ने खालको सामान्य एउटा भावनात्मक हिसाबले हामी त्यहाँ पुगेका छौँ। त्यसैले यो अपेक्षाकृत ठिकै छ। यो जति भए त्यो चाहिँ अत्यन्त राम्रो भएको छ। तर धेरैको अपेक्षा के थियो भने श्रमसँग सम्बन्धित सम्झौता अथवा समझदारी हुनुपर्थ्यो भन्ने थियो। टेक्निकल रूपमा के भने केही नयाँ विषयवस्तुहरू यसबाट प्रवेश गरे, जसलाई समय सापेक्ष हामीले परिमार्जन नगरेर हस्ताक्षर गर्दा दीर्घकालीन रूपमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा श्रमिकका लागि त्यसले फाइदा नगर्ने हुनसक्छ भन्ने हिसाबले बरु चाहिँ धैर्यतापूर्वक गरौँ र जसले गर्दा दीर्घकालमा नेपाल र नेपालीको लागि हित गरोस् भन्ने हिसाबले त्यो एउटा समझदारी पत्रमा हस्ताक्षर हुन नसक्दा हामी जति उत्साही हुनुपर्ने हो त्यति छैनौँ। तर उत्साही एकै पटकमा सबै हुनुपर्छ भन्ने छैन। आगामी दिनमा त्यसलाई जुन परिणाममुखी बनाउनेछौँ त्यो बेला हामी सबैलाई उत्साही त्यसले बनाउने नै छ। अब हामीले यहाँले भने जस्तै विभिन्न सेक्टर वाइज चाहिँ हामीले छलफल गऱ्यौँ। तर हाम्रो के छ भने उता सरकारले लगानी गर्ने कुरा अथवा प्राइभेट सेक्टरले लगानी गर्ने कुरालाई हामीले फरक फरक ढङ्गबाट विभिन्न मिटिङहरू कार्यक्रमहरूमा छलफल गऱ्यौँ। प्राइभेट सेक्टरको गुनासो नेपालमा लगानी गर्ने सन्दर्भमा के छ भने केही उनीहरूका गुनासाहरू पनि छन्। त्यो हामी आफैले सिर्जना गरेका, हामी नेपालीहरूले नेपालबाट सिर्जना गरेका समस्याहरू हुन्। जस्तो कि धेरै कुराहरू मिडिया मार्फत के छ भने नेपालमा स्थिर गभर्मेन्ट छैन, त्यो यथार्थ कुरा, स्थिर गभर्मेन्ट छैन। अनि दोस्रो कुरा के छ भने लगानी गर्नका लागि के छ भने प्रोसेस एकदम लेन्दी छ। तेस्रो कुरा के हो भने इन्भेस्टरले इन्भेस्ट गरिसकेपछि त्यसको रिटर्न लैजाने कुरा, त्यसको बेनिफिट रिटर्न लैजाने कुरा पनि अन्यल छ धेरै क्षेत्रबाट एनालाइसिस गर्दा। अनि अर्को कुरा के हो त भने पटक पटक गभर्मेन्टमा अप एन्ड डाउन भए जस्तै कहिलेकाहीँ चक्काजाम भइदिने, नेपाल बन्द भइदिने, अनस्टेबल खालको यो इलेक्ट्रिसिटी, यी विविध कुराहरूले गर्दा के भने प्राइभेट सेक्टरले चाहिँ के छ भने पहिलो कुरा के छ भने आफ्नो लगानीको सुरक्षा खोजेको छ, जुन कतार र नेपालको बिचमा प्रोटेक्सन अफ इन्भेस्टमेन्ट सम्बन्धी अहिलेसम्म सिग्नेचर भएको छैन। त्यसकारण त्यो नभएको हुनाले हाम्रो सरकारको बिचमा नै त्यो समझदारी भएको छैन भने प्राइभेट सेक्टर अगाडि बढ्न अप्ठ्यारो छ भन्ने खालको कुरो प्राइभेट सेक्टरको बुझियो। अब कुरा रह्यो सरकारी क्षेत्रको। सरकारी क्षेत्रको लगानीका सन्दर्भमा हाम्रो यो भ्रमण र लगानी सम्मेलन सँगसँगै पर्दा यहाँले भने जस्तो अपेक्षा गर्नु स्वाभाविक थियो। यद्यपि यसमा के रह्यो त भन्दा हामीले एक त बिपा गरेका छैनौँ, बिपा जस्तै। अनि दोस्रो कुरा के हो भने यो समग्र भिजिटपछि हामीले त्यसलाई कन्क्लुड गर्दा के गरेका छौँ भने कतार एग्रिकल्चर, इनर्जी अथवा हाइड्रो र टुरिज्म, यो तिनवटा सेक्टरमा लगानी गर्न सरकार आफैमा इच्छुक छ, इन्ट्रेस्टेड छ। तर के हो भने त्यसको लागि तयारी स्वरूप अब उहाँहरूले पनि के छ भने ग्रान्ट दिने हो।
त्यो ग्रान्ट दिने सन्दर्भमा के भने एक त डकुमेन्टेसनको हिसाबले हामी चाहिँ अहिले पनि प्रिपेयर्ड छैनौँ। जस्तो हाइड्रोमै अथवा एनर्जीमा लगानी गर्ने भने कहाँ लगानी गर्नलाई कतारका लागि अभिप्रेरित गर्ने त, अथवा टुरिज्ममा भने टुरिज्मको पनि विभिन्न सेक्टर छ, कुन सेक्टरमा कतारसँग हामीले छलफल गर्ने त, अथवा चाहिँ एग्रिकल्चर हो भने एग्रिकल्चरमा पनि के हो त, ठुलो ल्यान्डमा उनीहरूलाई भित्र्याएर कृषि आफै गर, तिमीहरूले आफ्नो देशमा लैजाने उत्पादन कृषि तिमीहरूलाई चाहियो, कृषिको उत्पादन चाहिएछ आफै लैजाऊ, अनि हाम्रो रोजगारी पनि सिर्जना हुन्छ, हाम्रो ल्यान्डको पनि युज हुन्छ भन्ने खालको कुरा हाम्रो नेगोसिएसन हो। वा चाहिँ टेक्नोलोजीको हिसाबले नेपाललाई के छ भने टेक्नोलोजीमा सपोर्ट गर, जसले गर्दा हामी कृषिका मार्फतबाट आर्थिक उन्नति गर्न सक्छौँ भन्ने हो। भन्ने कुरामा के छ भने हामी आफै स्पष्ट छैनौँ। त्यसका कारणले के भयो त भन्दा आगामी दिनहरूमा यी विषयवस्तुमा कतारसँग नेपाल सरकारले गाइडलाइन राजदूतलाई दिनु पर्यो र राजदूतले त्यो गाइडलाइनका आधारमा त्यहाँको सम्बन्धित मिनिस्ट्री अथवा गभर्मेन्टको इम्पोर्टेन्ट सेक्टरसँग के छ भने नेगोसिएसन गर्नुपर्नेछ, जसका कारणले उहाँहरूको प्रियोरिटीमा परेको एग्रिकल्चर, हाइड्रो र चाहिँ टुरिज्म यो सेक्टरमा अवश्य पनि कतार सरकारले ढिलो वा छिटो लगानी गर्छ भन्ने खालको निष्कर्ष हामीमा यो लगानीको सन्दर्भमा छ। यसका सन्दर्भमा के भने एक त म चाहिँ जस्तो मैले लामो समय झन्डै 17 वर्ष टिचिङ गरेँ, 14 वर्ष टिचिङलाई चाहिँ ट्रेनिङ दिने अथवा सुपरभिजन मोनिटरिङको रोल गरेँ, वकालतको पनि प्र्याक्टिस गरेँ। युएसएडको प्रोजेक्टमा चाहिँ मैले करिब करिब 4.5 वर्षभन्दा बढी जस्तो लाग्छ मलाई मैले काम गरेँ। अनि एउटा प्रोभिन्सियल गभर्मेन्टको एडभाइजर भएर पनि काम गरेँ। त्यसले गर्दा मसँग मिश्रित एक्सपिरियन्स हुँदाहुँदै पनि म नितान्त नयाँ फिल्डमा मेरो नियुक्ति भयो। र पनि म चाहिँ के भने मेरो आफ्नो क्षमताले भ्याएसम्म मैले फर्मर एम्बेसडर साहबहरूसँग उहाँहरूको एक्सपिरियन्स के छ, कतारमा बसेका एम्बेसडरहरू र चाहिँ अरू देशमा बसेका एम्बेसडरहरूको मैले एक्सपिरियन्स चाहिँ उहाँहरूबाट लिने प्रयास गरेँ। म बसेँ र मैले धेरै कुरा उहाँहरूसँग सिकेँ। त्यसपछि कतारमा बसेर काम गरेर फर्किएका कामदारसँग पनि मैले कामदारका खास खास कस्ता प्रकारका समस्याहरू हुन्छन् अनि ती समस्याहरूका बारेमा तपाईँहरूको धारणा के छ, कस्तो अनुभूति गर्नुभएको छ भनेर मैले त्यो खालको चाहिँ एउटा अनुभव मैले प्री नलेजको रूपमा चाहिँ गरेर म कतार प्रवेश गरेँ। र जब दूतावासमा जोइन गरेँ, जोइन गरिसकेपछि के छ भने मेरो टिममा तत्कालीन अवस्थामा deputy chief of mission, labour counsellor लगायतको टिम चाहिँ एकदम राम्रो टिमसँग मैले काम गर्ने मौका पाएँ, जसका कारणले मैले मसँग भएको प्री नलेज र उहाँहरूको रियल ग्राउन्डमा बसेर काम गरेको कुरालाई मैले सँगसँगै लैजान सकेँ, जसका कारणले मलाई त्यस्तो अप्ठ्यारो केही पनि भएन। यद्यपि यहाँले भने जस्तो मेरो जो यो 2 वर्ष करिब कार्यकालको एक्सपिरियन्सले के भन्छ भने कि यो डिप्लोमेटका हिसाबले जुन डिप्लोमेटहरूको सिलेक्सन प्रक्रिया हाम्रो लोकसेवाको पद्धतिबाट छ, त्यसको करिकुलमलाई चाहिँ अलि स्पेसिफाई गर्नुपर्छ। जस्तो अहिले चाहिँ म्याथ पढेको मान्छे पनि डिप्लोमेट हुने, नेपाली पढेको पनि हुने अथवा अर्को पढेको पनि हुने, जोसुकै मान्छे पनि जाने गरी चाहिँ जुन एकदम खुला गरिएको छ। यो भाषा पढेकै आधारमा त भाषा त अटोमेटिक हिसाबले सिकिने कुरा हो, वातावरण पायो भने मान्छेले त्यसै पनि सिकिरहेको हुन्छ। तर डिप्लोमेसी सम्बन्धी खास चाहिँ के छ भने त्यो प्री नलेज अथवा त्यो कोर्स चाहिँ अब 100 पूर्णाङ्क, 200 पूर्णाङ्क, 400 पूर्णाङ्क, 500 पूर्णाङ्कको अरू क्षेत्रमा जस्तो एउटा लेखा अधिकृत हुनलाई त्यत्रो ब्याचलर लेभलमा म्यानेजमेन्टको 4 वर्षको कोर्स पढिरहेको हुन्छ, कानुन अधिकृत हुनु पऱ्यो, कानुनको कोर्स चाहिँ त्यतिकै 3-4 वर्ष पढेको हुन्छ। तर त्यहाँ के छ भने त्यसलाई स्पेसलाइज नगरेका हुनाले डिप्लोमेटहरू छनौट गर्नलाई अबको अवस्थामा के छ भने मेरो आफ्नो एक्सपिरियन्समा कि त कानुन ब्याकग्राउन्डको मान्छे हुनु पऱ्यो, जसले गर्दा इन्टरनेसनल ल समेत उसले पढेको हुन्छ, जसले इन्टरनेसनल ल पढ्नुको मतलब त्यहाँ विभिन्न कन्भेन्सनहरू, ट्रिटीहरू पनि पढेको हुन्छ, जसले गर्दा उसलाई एउटा चाहिँ फाइदा गर्छ। अनि दोस्रो कुरो कि त पोलिटिकल साइन्स पढेको हुनु पऱ्यो, जसले गर्दा जियो पोलिटिक्सको कुरा उसले बुझेको हुन्छ कि उसले अहिले पछिल्लो चरणमा आएको विषय सम्भवतः यो आइआर सम्बन्धी चाहिँ नलेज गेन गरेको मान्छे हुनु पऱ्यो, जसले गर्दा के हुन्छ भने एम्बेसडर जुनसुकै फिल्डको गए पनि त्यो केही प्री नलेज भएको, एक्सपिरियन्स भएको मान्छेले गर्दा के छ भने राजदूतलाई त्यत्तिकैमै सहयोग पुग्छ। जबकि उस्तै पऱ्यो भने नयाँ फिल्डबाट गएको राजदूतले त्यो डिप्लोमेटहरूलाई गाइड गर्नुपर्ने कुरा सिकाउनु पर्ने अवस्था पनि यदा कदा चाहिँ हुने गरेको हामीले बुझेका छौँ। मैले पनि केही कुरा त्यस्तो चाहिँ देखेँ। त्यसैले के आयो भने यो यसलाई अलिक विशेषीकृत गर्न एउटा त्यो छ। दोस्रो मैले यसमा यो जुन डिप्लोमेट र नन डिप्लोमेट सेक्टरबाट छनौट गरेर 50-50% भन्ने छ, यसमा चाहिँ पछिल्लो चरणमा एउटा पत्रिकाले लेखेको पनि मैले कता पढेको थिएँ। मैले वर्तमान सम्माननीय सभामुखज्यूहरूसँग बस्दा पनि त्यो टिममा पनि एउटा टिम उता जेनेभा जानुभएको थियो, फर्केर आउँदा पनि उहाँहरूले एउटा सेयर गर्नुभयो कि एउटा डिप्लोमेट जो चाहिँ डिप्लोमेट हो तर नन डिप्लोमेटिक सेक्टरबाट गएको, त्यसले के गर्दो रहेछ भने त्यो त्यहाँको सरकारको मन्त्रीसँग भेट्दा फ्रेन्डसिपको बिहेभ गर्दो रहेछ। अनि हाई लेभलको मान्छेसँग भेट्दा पनि म त सरकारको प्रतिनिधित्व गरेर आएको मान्छे हो भनेर उसले त्यहाँ एउटा खालको खुला दिलले गफ गर्ने वातावरण बन्दो रहेछ। म त कर्मचारी हो, त्यस कारणले ठिक्क नगरी नहुने काम गर्ने, अरू चाहिँ बोल्ने गर्ने आदि इत्यादि खुला भएर उनीहरूसँग इन्टिमेसी हुने, त्यो सघनतामा मित्रता गर्ने त्यो खालको वातावरण बन्दो रहन्छ भनेर उहाँहरूले पनि गर्नुभएको थियो। र मलाई पनि के लाग्छ भने म अहिले पछिल्लो चरणमा अरू देशको मिनिस्टर लेभलकोसँग पनि मेरो भेटघाटहरू भयो, तर म त्यही ठाउँमा डिप्लोमेटबाट गएको मान्छे भए त्यो मन्त्रीहरूसँग मेरो रिलेसन बन्द हुन्थ्यो। एकजना अर्कै देशको मन्त्रीले फर्स्ट टाइममा भेट हुँदा नै मेरो इम्प्रेसनमा उहाँले त्यो पहिला ट्विट भनिन्थ्यो, अहिले एक्समा उहाँले मेरो फोटोसहित राखेर नेपालको यस्तो एम्बेसडरसँग भेट भयो भनेर अत्यन्त खुसी चाहिँ व्यक्त गर्नुभयो।
व्यक्त।
भने यदि एउटा ब्युरोक्रेट अथवा डिप्लोमेट सेक्टरबाट गएको एम्बेसडर हुन्थ्यो भने उसले त्यति रिलेसन तत्काल बनाउन सक्ने सम्भावना हुँदैन थियो। र अहिले पनि म कतारमै बस्दा पनि त्यहाँको फरेन स्टेट मिनिस्टरसँग चाहिँ एकदम फ्रेन्डसिप जस्तो, अब उहाँले अस्ति पनि नेपालमा आएर फर्केर जानुभयो, एम्बेसडर फर्किएपछि म दुईवटा देश घुमेर आउँछु, त्यसपछि म बोलाउँछु बसौँ है भनेर त्यो चाहिँ भयो। तर म यदि ब्युरोक्रेट भएर म त कर्मचारी त हो नि भन्ने खालको मानसिकता हुन्थ्यो, त्यो केही समयको लागि भएको हो। त्यस कारणले म मेरो यसमा के छ त भन्दा बरु त्यसको छान्ने प्रक्रिया अनि त्यसको एउटा रिक्वायरमेन्टहरू स्ट्रङ बनाऊ, तर 100% नै एउटा देशको प्रतिनिधित्व गरेर जाने मान्छेलाई बाहिरैबाट पठाउनुपर्छ भन्ने मेरो एउटा यो छ।
बाहिरबाट पठाउनु। हजुर।
दोस्रो कुरा के भने यो नीतिगत हिसाबले पनि अलिकति चाहिँ यो बाहिरबाट जाने मान्छेलाई त्यो न्यायिक हिसाबले ठगिएको छ। जस्तो म यहाँहरूलाई दुईवटा तिनवटा उदाहरण दिन्छु। जस्तो म जस्तै एम्बेसडर हुने बेला त्यो डिप्लोमेट करियरको पनि के छ भने मन्त्री परिषदले निर्णय गर्ने, संसदीय सुनवाई हुने, सम्माननीय राष्ट्रपतिज्यू समक्ष शपथ ग्रहण हुने, अनि अथवा सम्बन्धित देशले चाहिँ के छ भने अग्रिमेन्ट दिनुपर्ने, अग्रिम दिनुपर्ने लगायत सबै प्रोसेस उयो हुँदाहुँदै पनि सुविधाको हिसाबले पनि के फरक गरिएको रहेछ भने जस्तो फेस्टिभल अलाउन्स अथवा चाडपर्व खर्च त्यो डिप्लोमेटलाई दिएको छ डिप्लोमेटिक करियरबाट गएकोलाई, तर यता अरू क्षेत्रबाट गएकोलाई चाडपर्व खर्च छैन।
हुने। हुने।
त्यस्तै प्रकारले यो ड्रेस अलाउन्स भनेर के छ भने उसलाई चाहिँ यो उसलाई दिएको छ तर यता दिएको छैन।
दिन्छ।
अनि अर्को यहीँ भन्यो भने म यो भिजिटको सन्दर्भमा यहाँ आएको छु, नेपाल सरकारले मलाई विधिले आउँदा र जाँदाको दुईवटा टिकट बाहेक केही पनि दिँदैन, जबकि म यहाँ 11-12 दिन होटेलमा बसेँ। त यसमा एउटा के सोचिएछ भने एम्बेसडर भनेको के हुन्छ त भन्दा काठमाडौँमा घर हुन्छ, काठमाडौँमा उसको गाडी हुन्छ भनेर सोच गरियो। जबकि म यहाँ आउँदाखेरि न मेरो गाडी छ न मेरो घर छ भने के भयो त भने त्यो डिप्लोमेटले के डिप्लोमेटिक सेक्टरबाट गएकोले के छ भने त्यो टिएडिए आदि इत्यादि सुविधा पाउने, तर चाहिँ हामीले नपाउने गर्दाखेरि यो एवं प्रकारले धेरै खालको चाहिँ यो नीति नियममा पनि परिवर्तन गर्दा अहिले निजामती सेवा ऐन पनि परिवर्तन गर्ने सन्दर्भ छ।
न घर छ।
यहाँले जिज्ञासा राख्नुभयो, म यहाँहरू मार्फतै के भन्छु भने अहिले उठाएको कुराहरू त्यो परिमार्जन गर्ने क्रममा भयो हुनाले यी कुराहरूलाई समेत राखेर अब 100% नन डिप्लोमेटबाट अथवा सोसल सेक्टर पोलिटिकल करियरबाट पठाउने, दुईवटा बिचमा जुन डिस्क्रिमिनेसन छ त्यसलाई सिमिलर बनाउने लगायतका कुराहरू भयो भने अझ उत्साहका साथ काम गर्नलाई सहज हुन्छ। एउटा चाहिँ के छ भने एउटा कर्मचारीको के छ भने त्यो बिदा चाहियो भने नेपाल आउने अरू बिदा त्यहीँ स्वीकृत गर्न मिल्छ, तर नेपाल आउने बिदा चाहिँ के छ भने उसले रिकमेन्ड मात्र सिफारिस मात्रै गरेर नेपाल पठाइदिने, परराष्ट्रले स्वीकृत गर्ने।
मिल्छ।
अनि कार्य सम्पादन मूल्याङ्कनको लागि पनि अब के छ भने त्यहाँ बसेको कर्मचारीले कस्तो काम गरिरहेको छ भनेर मूल्याङ्कन त त्यहीँको इन्स्टिट्युसनको हेडले गर्ने होला नि त।
परराष्ट्र सचिवले गर्ने। हो नि।
तर के छ भने यहाँबाट गर्दाखेरि त त्यहाँ नराम्रो गरेकोलाई यहाँ राम्रो पनि हुनसक्छ, किनभने एक्चुअल त के हो त ग्राउन्डमा भन्ने कुरा त थाहा छैन।
हुन सक्छ।
त्यस कारण यी धेरै महत्त्वपूर्ण कुराको अर्को कुरो यसले के गर्थ्यो भने कमसेकम हामीहरूलाई अनुशासनमा कायम राख्न पनि सहयोग गर्थ्यो।
अनुशासन पनि
त्यसै गर्दा यो पनि त्यो निजामती सेवा ऐन जुन चेन्ज गरिँदैछ त्यसमा राख्न एकदम जरुरी छ। कामदारको विषयमा मात्र हामीले हेर्दाखेरि हो, यद्यपि के छ भने त्यहाँको लेबर ल जुन छ लेबर लले त्यस्तो कुनै देशको बिचमा बेसिक स्यालेरी जुन हो त्यसको भिन्नता केही पनि गरेको छैन।
हो।
उदाहरणको लागि सबैभन्दा तल काम गर्ने मान्छेको लागि 1000 बेसिक स्यालेरी, 300 रुपियाँ फुड अलाउन्स र 500 रुपियाँ बस्नको लागि आवासको रुमको लागि भनेर जुन बेसिक रूपमा तोकेको छ त्यो चाहे इन्डियन होस्, चाहे बङ्गलादेशी होस्, चाहे फिलिपिन होस्, त्यो सबैको लागि के छ भने एउटै छ। त्यस कारणले के भयो भने यो नेपालीका लागि मात्रै छुट्टै गर्ने भन्ने कुरा छैन। तर हामीले पटक पटक छलफल गर्दा अहिले मार्केट भेल्यु धेरै माथि पुगिसक्यो। अब हामीले धेरै पहिले यो चाहिँ एउटा मापदण्ड बनायौँ, अब समय सापेक्ष परिवर्तन गर्नुपर्छ भन्दा उहाँहरूको यो कुरा एकदम सकारात्मक रूपले लिनुभएको छ। सम्भवतः उहाँहरूको त्यो नियममा नै संशोधन गर्नुपर्ने भएको हुनाले त्यो प्रक्रियामा उहाँले लैजानु भएको होला भन्ने हामीले अपेक्षा गरौँ, किनभने उहाँहरूको रेस्पोन्स पोजिटिभ छ। अनि अर्कोतिर गएर अब समस्याहरू लगायतका कुराहरूमा त हामी टिममा लेबर विङ्स छ, अर्को छ, हामीले समाधान गरेकै छौँ, राम्रै छ। स्पष्ट के छ भने एउटा कुरा त अघि हामीले भने नीतिगत हिसाबमा एम्बेसडरलाई नियुक्ति गर्दा बरु प्रक्रियागत हिसाबले के गर्नुपर्छ गरौँ। देशको परराष्ट्र नीति अथवा परराष्ट्र सम्बन्धलाई मध्यनजर गरेर 4 वर्ष कार्यकाल हो प्रत्येक राजदूतलाई दिनुपर्छ, नम्बर 1। त्यो मैले मेरो लागि भनेको छैन, राष्ट्रिय नीतिकै कुरा गरेँ, नीतिगत हिसाबले। अनि दोस्रो कुरा मेरो सन्दर्भमा अथवा हाम्रो सन्दर्भमा के छ भने हामी नेपाल सरकारले नियुक्ति गरेर भनौँ सोसल सेक्टरबाट नियुक्त भएका राजदूतहरूको सन्दर्भमा के हो त भने एउटा कुरा त अहिले यहाँले भने चाहिँ अहिलेको परराष्ट्र मन्त्रीज्यू अलि नीतिगत हिसाबले काम गर्ने प्रकृतिको र कतिवटा प्रेसर आयो भने प्रेसरलाई पनि थेक्न सक्ने प्रकृतिको त्यस्तो खालको हुनुहुन्छ भन्ने मेरो चाहिँ रिडिङ छ।
मलाई त चाहिँ यो चाहिँ आलु भनेको झन् आलु आलु हालेको हुन्छ। अहिले त त्यो बनाउने त्यति त्यो चाहिँ हजुरको के अरे तर त्यो दूतावासमा जाने अनि
त्यस कारण उहाँले अवश्य पनि देशलाई मध्यनजर गरेर हामीमध्ये जसले देशका लागि केही गरिरहेका छौँ त्यो जज गरेर के भने राम्रो काम गरेका मान्छेलाई कन्टिन्यू गर्ने कुरामा परराष्ट्र मन्त्रीज्यूको त्यो प्रयास हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यो डेढ त आलु हुन्छ त
मैले राम्रै काम गरेको छु वा छैन भन्ने कुरा भनौँ परराष्ट्र मन्त्रालयले नै नियुक्ति भनौँ के मूल्याङ्कन गर्ने कुरा छँदैछ।
मूल्याङ्कन गर्दै।
र राम्रो चाहिँ के हो भने एउटा राजदूत नियुक्ति भएर गएको 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा फिर्ता गर्दा उसको लर्निङ पिरियड जस्तै हुन्छ। त्यो लर्निङ पिरियडमा उसले धेरै कुरा सिकेको हुन्छ। त्यो सिकेको कुरालाई जब एकदम स्पिडली भनौँ देशको लागि केही गरौँ भन्ने हुन्छ, त्यही बेला फिर्ता गरिदिने पद्धतिले न त त्यो देशले चाहिँ जुन देश हो त्यो देशले सकारात्मक रूपले लिन्छ, न चाहिँ के छ भने अर्को नयाँ जाने राजदूतले तत्काल कुनै रिजल्ट दिन सक्छ। जस्तो मैले मेरै सन्दर्भमा कुरो गरेँ भने मेरो संसदीय सुनवाई समितिमा पेस गरेको कार्ययोजनाको दोस्रो बुँदामा हेड अफ the स्टेटको नेपाल भिजिट गराउने भन्ने थियो, 13वटा चाहिँ बुँदाहरूमध्ये। त आज म भिजिट गराउन सक्सेस भएँ। त्यस्तै गरी त्यो 2 वर्ष कार्ययोजनाका धेरै कामहरू चाहिँ त्यो मन्त्रालयले भनौँ भने जस्तो व्यापार प्रवर्धनका लागि भनौँ भने 6 महिने कृषि एक्सपोमा चाहिँ सहभागिता यहाँ नेपालबाट नजाँदा नजाँदै पनि आधिकारिक सरकारी हिसाबले अनुरोध गर्दा नगए पनि त्यहीँ मेरो प्रयासले हामी प्राइभेट सेक्टरको सहभागिताबाट त्यो कार्यक्रम 6 महिनासम्म गऱ्यौँ। त्यस्तै टुरिज्म प्रमोसनको लागि ट्राभल मार्टले 2 पटक आयोजना गरेको कार्यक्रममा त्यही स्थानीय तहबाटै हाम्रो प्रयासले के भने त्यहाँ हामीले विश्वलाई चिनाउने प्रयास गऱ्यौँ। एवं प्रकारले हेर्दै जाँदा मेरो एक्सन प्लानको अधिकांश कामहरू मैले सकेको छु। अब यो भिजिट सँगसँगै मलाई के छ भने नयाँ एक्सनमा जानुपर्ने, नयाँ योजना तय गरेर जानुपर्ने आएको छ। तर अब के के गरेर हुन्छ त भन्ने खालको कुरा मैले जुन लर्न गरेको छु, अब मलाई फिर्ता गरियो नयाँ जाने मान्छेलाई त फेरि 1-1.5 वर्ष सिक्नै लाग्छ, अनि त्यो रिलेसनै हुँदैन। त्यस कारणले कुरो के हो भने यो देशलाई मध्यनजर गर्ने हो भने ठिक वा बेठिक कार्य सम्पादनका आधारमा जज गरेर सरकारले निर्णय गर्ला। र मलाई व्यक्तिगत हिसाबले म पनि त्यही क्याटेगोरीमा मैले यदि ठिक गरेको छु राष्ट्रलाई कोही व्यक्ति एक दुईजना व्यक्तिलाई खुसी बनाउन नसकेको अवस्था होला, किनभने उसको पर्सनल इन्ट्रेस्टलाई खुसी बनाउनु मेरो काम होइन, मेरो त राज्यलाई मध्यनजर गरेर गर्ने हो। अन्यथा मैले राज्यलाई गर्ने क्रममा इमान्दारितापूर्वक काम गरेको हुनाले मलाई विश्वास छ सरकारले फर्दर 2 इयर्स पनि काम गर्न दिन्छ। विभिन्न एम्बेसडरहरूको पोजिसन एउटै एम्बेसडर हो, तर हरेक ठाउँमा के छ भने काम गर्दाखेरि पोजिसन एउटै भए पनि मान्छेको आफ्नो आफ्नो प्रकृति, आफ्नो आफ्नो स्टाइल हुन्छ। त म के भने मेरो एक्सपिरियन्सले के भन्छ भने एम्बेसडर एक्लै केही पनि होइन, उसले टिममा विश्वास गर्नुपर्छ।
होइन।
अचिभमेन्टको लागि टिम चाहिँ इफोर्ट लगाउनुपर्छ र अचिभमेन्टमा पनि टिमले चाहिँ ओन गर्नुपर्छ भन्ने मेरो भावनाले जसरी दूतावासलाई हामी टिम वर्कको रूपमा काम गरिरहेका छौँ, मेरो रिलेसन चाहिँ डिभिजन चिफसँग पनि बारम्बार मैले चाहिँ हुने हामी टेक्स्ट गर्ने, यसको रिप्लाई के हो भन्ने भावनाले मलाई त के छ भने रेगुलर रूपमा हाम्रो जुन डिभिजन चिफ हुनुहुन्छ, अहिले चाहिँ सर्वप्रकाश नारायण सर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ के छ भने मलाई एकदम इजी, उहाँहरूले कुनै पनि कुरा चाहिँ मलाई सपोर्ट चाहिँदा यो के हो भन्दा गरिदिने, धेरै कुराहरू चाहिँ त्यो सिसी गर्दा पनि पर्सनल यदि कहिलेकाहीँ अफिसियल हेर्ने अनुकूल नपर्ला भनेर पर्सनल इमेलमा समेत चाहिँ उनीहरूले कतिपय कुरा आवश्यकता अनुसार फरवार्ड गरिदिने भयो हुनाले मलाई चाहिँ डिभिजन तर्फबाट कुनै खालको क्वेसनेबल केही छैन, मेरो गुनासो गर्ने ठाउँ अहिलेसम्म छैन।
हजुर।
त्यसमा मेरो मिसन अबको के हो भने कतार र नेपाललाई डेभलपमेन्ट पार्टनरको रूपमा विकास गर्नुपर्छ अब, किनभने विश्वको चाहे शान्ति स्थापना गर्ने कुरा होस्, चाहे इकोनोमिक ग्रोथको कुरा होस्, सबै कुरामा कतार भूगोलले सानो देश भयो भने उसको धेरै माथि पुगिसकेको छ। त्यस कारणले त्यस्ता चाहिँ त्यो रेजिङ पोइन्टमा भएका कन्ट्रीहरूसँग हामीले चाहिँ एउटा डेभलपमेन्ट पार्टनरको रूपमा अगाडि जान सक्यौँ भने त्यसले हाम्रो नेपालको समृद्धिमा ठुलो सहयोग पुर्याउँछ भन्ने ध्येयले एउटा मेरो चाहिँ डेभलपमेन्ट पार्टनर भन्ने बित्तिकै हाम्रा जति पनि यहाँ विभिन्न छलफलका विषयवस्तु यसपटक उठेका छन्, अघि मैले तिनवटा चाहिँ फोकसिङ एरियाहरू पनि यहाँलाई सेयर गरेँ। त्यसका अलावा जस्तो एजुकेसनमा पनि त्यहाँ चाहिँ के छ भने इन्टरनेसनल युनिभर्सिटीहरू छन्। अहिले पनि 46जना विद्यार्थीहरूले त्यहाँ पढिरहेका छन् आफ्नो निजी लगानीमा। त हामीले त्यहाँको अब युनिभर्सिटीहरूसँग टाइअप गर्न सक्यौँ भने, जस्तो जर्ज टाउन युनिभर्सिटी छ, अमेरिका पढ्न किन जानु पऱ्यो, दुबई गए हुन्छ। अनि त्यसको लागि हामीले शिक्षाको लागि पनि ती युनिभर्सिटीहरूसँग मेरो प्लान के छ भने छलफल गरेर सुरु सुरुमा स्कलरसिपको लागि चाहिँ पहल गर्ने, जसले गर्दा त्यो इन्टरनेसनल युनिभर्सिटीहरूमा हाम्रा विद्यार्थीहरू त्यहाँ पढ्न जाउन्। र पछि चाहिँ अमेरिका र त्यहाँको तुलना गर्दा युकेको युनिभर्सिटी पनि त्यहाँ छन्।
त्यो छ।
अथवा आखिरी आएर उनीहरूले युके जानुको सट्टा त्यहाँ कम खर्चमा हुन्छ भने किन उही युनिभर्सिटी हो, उही सर्टिफिकेट हो, त्यहाँ जान सक्छन् भन्ने हिसाबले मलाई अब के छ भने त्यो लो ग्रेडको लेबरहरू पठाउने मात्रै नभएर डेभलपमेन्ट पार्टनरको रूपमा सबै क्षेत्रमा जहाँ सकिन्छ त्यहाँ हाम्रो प्रयत्न जानुपर्छ भन्ने एउटा कुरा छ। दोस्रो कुरो लेबर पठाउने सन्दर्भमा पनि हामी यहाँ आइटीको सेक्टरमा पनि नेपालले धेरै माथि हाम्रो जनशक्ति छ। त्यसपछि गएर हेल्थ सेक्टरमा पनि धेरै छ। अनि हस्पिटालिटीको क्षेत्रमा पनि हामीले आज होटेल म्यानेजमेन्टको पढाइ यहाँ गरिसकेका छौँ। त्यस्तै गरी ब्याङ्किङ सेक्टरमा पनि हाम्रो राम्रो बोर्डर छ, अनुभव राम्रो भइसक्यो।
अनुभव राम्रो छ।
त्यसैले के भने अब चाहिँ हामी खालि अरूको छायामा बसेर काम गर्ने मात्रै होइन, नेपालीले पनि कतार लगायतका देशहरूमा के भने हाई लेभलको पोजिसन होल्ड गर्ने गरी हामी छलफलमा जानुपर्छ भन्ने खालको मान्यता मैले राखेका हुनाले हाम्रो मोडालिटी अब डेभलपमेन्ट पार्टनर र त्यो लेबर एक्सपर्टहरूलाई पनि हाई लेभलकोमा लैजाने गरी हामी जानुपर्छ भन्ने मेरो योजना छ। त्यहाँ कतारकै दोहा युनिभर्सिटी भन्नेमा दुई पटक, एकपटक म गेस्ट नै भएर गएँ, अलि सिनियर गेस्ट भनौँ, चिफ गेस्ट, अनि सेकेन्ड टाइम गेस्ट भएर गएँ। अनि अरू अरू जस्तो हाम्रो त्यहाँ कतार युनिभर्सिटीमा पनि यहाँकै हाम्रो एकदम एकदम रिनाउन्ड नेपाली चाहिँ प्रोफेसरहरू हुनुहुन्छ। अनि त्यस कारणले मैले सोचेको के हो भने अब त्यो मोडालिटी एउटा त स्कलरसिपमा स्टुडेन्ट पढ्ने कुरा छँदैछ, दोस्रो के भने रिसर्च चाहिँ गर्न स्टुडेन्टहरू नेपाल ल्याउनु पऱ्यो। किन रिसर्चको लागि हाम्रो धेरै सम्भावना भएको मुलुक हो। रिसर्चको लागि उताको स्टुडेन्ट यहाँ ल्याउँदाखेरि हामीलाई के छ भने सबै हिसाबले फाइदा गर्छ। अनि अर्को कुरा के हो त भने प्रोफेसर लेभलमा अथवा जस्तो त्यहाँ त स्कुलकै कुरा गऱ्यो भने पनि इन्टरनेसनल स्कुलहरू धेरै छन्, स्ट्यान्डर्ड स्कुलहरू छन्। अनि त्यो टिचर टिचर एक्सचेन्ज अनि professor professor exchange, learning sharing लगायतका कामहरू गऱ्यो भने हामीले उनीहरूसँग टुगेदरनेस चाहिँ हाम्रो धेरै फ्रुटफुल हुन्छ भन्ने मलाई लाग्छ।
छ।
एक प्रकारले उसको डिप्लोमेसी इन्टरनेसनल रूपमा उसले खेलेको उसको रोल प्लेइङ जुन छ, त्यो रोल प्लेइङ, इकोनोमिक ग्रोथ, त्यो सबै कुरालाई हेर्दाखेरि अहिले उसको त अत्यन्त चाहिँ धेरै देशहरूलाई ब्यालेन्समा राखेर, एकदम शक्तिशाली राष्ट्रहरूसँग पनि ब्यालेन्समा राखेर उसले आफ्नो चाहिँ शान्तिका लागि अथवा त्यो ह्युमेनिटेरियन सपोर्टका लागि जुन किसिमले उसले रोल खेल्दै आएको छ, त्यसले गर्दा ऊ एकदम रेजिङमा छ कतार। र त्यस्तो देशसँगको रिलेसन हामीले जति उसको रेजिङ पोइन्टमा ऊ जति गइरहन्छ त्यसलाई हामीले प्राथमिकता राख्यो भने राम्रै हुन्छ। किनकि नेपालमा पनि जस्तो ह्युमेनिटेरियनको सपोर्टको हिसाबले भूकम्पको बेला अथवा कोभिड-19को बेला पनि उसले उल्लेख्य मात्रामा सहयोग गरेको यहाँ हामीले चाहिँ अभिलेखबाट देख्छौँ। मेरो विचारमा के भने त्यहाँ चाहिँ जस्तो मैले फर्स्ट टाइम अमिरलाई भेट्दा नै मैले त मेरो एउटा फर्मालिटी पनि थियो, फर्मालिटीमा मैले चाहिँ मेरो क्रेडेन्सियल सबमिट गरेँ।
हजुर। हजुर।
सबमिट गरिसकेपछि यहाँको राष्ट्राध्यक्षको तर्फबाट मैले उहाँको वेलनेसको कुराहरू, प्रोग्रेसको कुराहरू इत्यादि राखेँ। त्यसपछि एकदम हेप्पी मुडमा चाहिँ नेपालीहरू चाहिँ यहाँ एकदम हाम्रो नेपाललाई समृद्ध बनाउनुमा नेपालीहरूको एकदम ठुलो योगदान छ, हामी एप्रिसिएट गर्छौँ भनेर उहाँले कुरा गरिसकेपछि मैले जोडेँ लगतै कि यहाँको नेपाल र नेपाली जनताले के छ भने यहाँको उपस्थिति, यहाँको भिजिट नेपालमा अपेक्षा गरेका छन् भनेर भन्दा एकदम स्माइलिङमा एकदम अत्यन्त खुसी भएर मेरो पनि ड्रिम छ, म नेपाल जान चाहन्छु। यो वर्ष 2022मा हामी फिफा वर्ल्ड कपमा बिजी छौँ, let's see in 2023 भन्ने उहाँको चाहिँ यही कुरा थियो। हुन पनि 23मा चाहिँ यहाँले अघि भने जस्तै सम्भावना पनि थियो, इन्टरनेसनल चाहिँ त्यो परिस्थितिले के गर्यो भन्दा चेन्ज भयो, तर पनि हामीले चाहिँ त्यसलाई निरन्तरको फलोअपमा राख्दाखेरि आज यो सक्सेस भयो।
तपाईँहरू
त्यसैले कतारले हेर्ने दृष्टिकोण नेपाल र नेपालीप्रति माथि अमिरको पोजिटिभ हुन साथ के छ भने सबै सेक्टरले अब ए नेपाल हाम्रो अमिरले भिजिट गरेको देश, प्राथमिकता परेको देश भनेर त्यहाँ काम गर्ने नेपालीहरूको लागि हेर्ने दृष्टिकोण पनि यसले चाहिँ धेरै फरक हुन्छ।
फरक हुन्छ।
मान्छेले उपलब्धिलाई तथ्याङ्कीय हिसाबले मात्रै एनालाइसिस गरेका हुन्छन्, तर स्पिरिचुअल हिसाबले हेऱ्यो भने यसको भ्यालु चाहिँ धेरै फरक छ।
हो, धेरै बढेको छ।
किनभने यसले अब के पनि प्रेसर गर्दैछ भन्दा मैले यहाँको प्रश्न सँगसँगै जोडेर भन्दाखेरि अरब कन्ट्रीका अरू हेड अफ the स्टेटहरू जुन छन् उनीहरूलाई पनि ओहो कतार नेपाल गयो, जानुपर्ने देश रहेछ, हामी पनि जाने कि भन्ने हिसाबले एउटा चाहिँ यो हिस्ट्री सँगसँगै के भने अरू हिस्ट्री थप्नलाई पनि यसले काम गरेको छ।
नेपाल त जानु पर्ने। काम गर्छ।
त्यसैले हामीले एकदम यो भिजिटलाई के छ भने कतारले नेपाललाई हेर्ने दृष्टिकोण अब फरक भयो भनेर बुझ्दा केही फरक पर्दैन।
अरू यहाँले।
एम्बेसडर भनेको देशको प्रतिनिधित्व त्यहाँ गर्ने हो। त्यसकारण यहाँबाट नेपालले गरेका अपेक्षाहरू जुन हुन् त्यो अपेक्षा पुरा गराउनका लागि लबिङ हामीले गर्ने हो, नेगोसिएसन गर्ने हो, डिस्कसन गर्ने हो। त्यसको लागि के छ भने यहाँबाट अपेक्षा गरेका नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरू लगायतले के छ भने डकुमेन्टेसनको पार्टमा एकदम उच्च प्राथमिकता दिएर के भने उताबाट गरेका अपेक्षाहरू अथवा हामीले गरेका अपेक्षाहरू सहितको डकुमेन्टेसन एकदम फास्ट ट्र्याकबाट छिटो गरिदिने, राम्रो गरिदिने र नेगोसिएसनमा जानलाई कहिलेकाहीँ उताबाट हामीले ड्राफ्टहरू पठाएका हुन्छौँ, त्यो ड्राफ्टहरूलाई चाहिँ फाइनलाइज गरेर आफ्नो ओपिनियनसहित उता हामीलाई पठाइदिने, यस्तो खालको काममा सहयोग गर्यो भने नेपालको लागि के छ भने हामीलाई फ्रुटफुल बनाउन एकदम सहयोग हुन्छ भन्ने मेरो चाहिँ अन्तिम एउटा अनुरोध यहाँ मार्फत छ। आफ्नो यो मिडियामा प्राथमिकतामा राखेर जुन अवसर दिनुभयो, यो अवसरका लागि म मेरो व्यक्तिगत तर्फबाट र दूतावास परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र हामीसँगै रहन पाऊँ आगामी दिनहरूमा भन्ने अपेक्षा पनि राख्छु। धन्यवाद।